नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सप्तकोशीमा बन्ने सप्तकोशी हाई ड्याम मल्टिपर्पोज प्रोजेक्ट र बिहारमा रहेका डगमरा मल्टिपर्पोज हाइड्रो पावर प्रोजेक्ट र कोशी मेची इन्टरलिङ्किङ प्रोजेक्टका बारेमा केही जानकारी दिन गइरहेका छौँ। कोशी उच्च बाँध प्रोजेक्टको फिजिबिलिटी स्टडीका लागि भारत र नेपाल दुवैतर्फका अनुसन्धानकर्ताहरू मिली डिटेल रिपोर्ट तयार पारेका छन्। जसअनुसार यो प्रोजेक्टको लोकेसन बराह क्षेत्रबाट 1.6 किलोमिटर अपस्ट्रिममा रहेको छ। यस प्रोजेक्टको ड्यामको हाइट 269 मिटर हुनेछ। साथसाथै यसको पावर हाउस अन्डरग्राउन्ड बन्नेछ। यस प्रोजेक्टको टोटल क्यापेसिटी 3300 मेगावाट हुनेछ। यो प्रोजेक्ट बनिसकेपछि यस प्रोजेक्टले 15.99 ल्याक्स हेक्टर जमिनमा सिँचाइ गर्ने योजना रहेको छ, जसमध्ये 5.46 लाख हेक्टर जमिनमा सिँचाइ नेपालतर्फको हुनेछ भने 10.53 लाख हेक्टर जमिन भारततर्फको रहनेछ। साथै नेपालको चतारादेखि भारतको कुर्सेरासम्म जलयातायात गर्न पनि सकिनेछ। त्यसपछि यो गङ्गामा मिसिन्छ, जहाँ जलयातायात हुँदै आएको छ। यसरी नेपालको चतराबाट भारत हुँदै बङ्गालको खाडीसम्मको जलमार्ग तयार हुनेछ। तर जलमार्गका विषयमा भने भारततर्फबाट कुनै पनि किसिमको प्रतिबद्धता जनाइएको छैन। सन् 2008 पछि यो सुविधा भारतले दिन चाहेको पनि छैन। यसको मुख्य कारण हिउँदमा यस जलयात्राका लागि चाहिने पर्याप्त पानीको ग्यारेन्टी इन्डियन सरकारले दिनुपर्ने हुन्छ। साथै यस नदीले वर्षेनी धेरै बालुवा बोक्ने भएकाले कोशी जलमार्ग बनेपछि आवधिक रूपमा यस मार्गबाट बालुवा निकालिरहनु पर्ने हुन्छ, जुन आर्थिक रूपमा महँगो पर्न जान्छ र यो कार्य कसले गर्ने भन्ने विषयमा पर्याप्त छलफल हुनु आवश्यक देखिन्छ। बार्सिलोना महासन्धिबाट भारतले हात झिकिसकेको हुनाले जलमार्गका लागि भारतको सहमति हुने नहुने ठेगान छैन। साथै भारतले निर्बाध रूपमा यो सेवा नेपाललाई उपलब्ध गराउने वा नगराउने भन्ने कुराको पनि बहस भइसकेको छैन। यो प्रोजेक्ट बनाउनका लागि तल्लो तटीय राष्ट्र बङ्गलादेशलाई पनि समेट्नु पर्ने हुन्छ र साथै यी माथि भएका विवादहरूलाई पनि बसेर बहसमा ल्याई टुङ्ग्याउनु आवश्यक छ। अनि मात्र यस प्रोजेक्टको भविष्य निर्धारण हुनेछ। डगमारा मल्टिपर्पोज हाइड्रोपावर प्रोजेक्ट पनि कोशी नदीमा नै बन्ने भएको छ, जुन बिहार राज्यमा पर्दछ। यो बिहार राज्यको सुपौल डिस्ट्रिक्टमा रहेको छ। यसलाई बिहारको मेघा प्रोजेक्टको रूपमा पनि हेरिएको छ। यो project Bihar State Power Holding Corporation र National Hydro Electric Power Company Limited NHPC को संयुक्त लगानीमा बन्नेछ। Hydro power run of river project हो, जुन 130 मेगावाट क्यापेसिटीको रहनेछ। यसमा दुईवटा पावर हाउसहरू रहनेछन्, जसमा एउटा ब्यारिएज पनि बन्नेछ, जसको लम्बाइ 753 मिटर रहनेछ। यसमा 36वटा गेट रहनेछन्। कोशी नदीलाई सरो अफ बिहार अर्थात् बिहारको दुःखको रूपमा पनि चिनिन्छ। यसै कोशी रिभरमा कोशी मेची इन्टरलिङ्किङ प्रोजेक्ट पनि बन्दैछ। यो पनि बिहार राज्यमै पर्दछ। यस प्रोजेक्टमा कोशीको पूर्वी धारलाई क्यानलको मद्दतबाट कोशीको पानीलाई मेचीमा झारिनेछ। यस प्रोजेक्टको टोटल कस्ट 4900 करोड भारु रहनेछ। यी दुवै प्रोजेक्टका मुख्य उद्देश्य भनेकै सिँचाइ गर्नु तथा विद्युत उत्पादन गर्नु हो। यस प्रोजेक्टबाट बिहारका चारवटा जिल्लाहरू लाभान्वित हुनेछन्। यस क्षेत्रलाई भारतको सीमाञ्चल क्षेत्र पनि भनिन्छ। यी प्रोजेक्टहरूले मुख्यतया बाढीलाई रोक्ने तथा बाढीको व्यवस्थापन गर्ने गर्दछन्।
कोशी नदीमा आउने सेडिमेन्टलाई ब्यारिएजको मद्दतले त्यहीँ डिपोजिट गराई खेतीयोग्य जमिनमा पर्ने असरलाई न्यूनीकरण गर्दछ। यस प्रोजेक्टले पानीको उचित व्यवस्थापन गरी बिहारलाई हराभरा तुल्याउनेछ। यस प्रोजेक्टको बेफाइदा भनेको यसमा ठुलो धनराशि खर्च हुनेछ, यसले इकोसिस्टममा प्रभाव पार्नेछ, साथै धेरै जमिनको उपभोग हुनेछ, फरेस्ट तथा नेसनल पार्कहरूमा असर गर्नेछ, साथै ठुलो परिमाणमा मान्छेहरू विस्थापन हुनेछन् र नेसनल तथा इन्टरनेसनल विवाद पनि निम्त्याउनेछ। यी दुई बिहारमा बन्ने प्रोजेक्टहरूबाट नेपालमा पर्ने असर भनेको नेपालमा बनाउने उच्च कोशी ड्याम बन्ने सम्भावना ज्यादै न्यून हुनेछ। कोशीको लाखौँ क्युसेक पानीलाई भारतले आफ्नै तरिकाले प्रयोगमा ल्याउनेछ, जसबाट तल्लो तटीय राष्ट्र बङ्गलादेशमा पनि असर पुग्न जान्छ। भारतले रन अफ रिभर टाइपको हाइड्रो पावर बनाए तापनि यसबाट नेपालको तराई क्षेत्रमा भने डुबान हुन सक्ने सम्भावना रहन जान्छ। साथसाथै नेपालदेखि बङ्गालको खाडीसम्मको जलमार्गको सपना पनि त्यतिकै रहनेछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।